एउटा मानसिकता के छ भने पावरमा एकपटक पुगेपछि त त्यसैको मात्रै वीरता हो जस्तो होइन। यो त राजतन्त्रको युगमा त हामी फर्किने होइन नि त। लोकतन्त्र सत्तालाई भन्दा व्यवस्थालाई महत्त्व दिउँ, सत्तालाई महत्त्व मात्रै दिने झन्डै खालि सत्ता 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 मात्रै जसरी हुन्छ आफू सत्तामा पुग्ने। र अनि यो लोकतन्त्रको त दुनियाँमा यो मान्यता नै होइन बाबा। अहिलेको यो अधिवेशन चाहिँ नि यो हुन्छ कि हुँदैन भनेर यो तर्क बेकारमा गर्नु हुँदैन। अधिवेशन गर्नै पर्छ, हाम्रो अधिवेशन बाध्यता हो, र चुनाव गर्नै पर्छ, चुनाव बाध्यता हो। किनभनेदेखि चाहिँ नि संविधानले चाहिँ नि 5.5 वर्षभन्दा उता कुनै पनि ठाउँ राखेकै छैन। यदि चाहिँ नि हामीले त्यो पनि गुजार्यौँ भने हाम्रो पार्टीको चाहिँ नि दर्ता खारेज हुन सक्छ, हाम्रो रुख चिन्ह अर्कैले लान सक्छ, हाम्रो पार्टीको बेइज्जती र दुर्गति हुन्छ र अनि जनताको बिचमा भोट माग्न जाने हाम्रो नैतिक अधिकार पनि सकिन्छ, हामी छिन्न भिन्न पनि हुन सक्छौँ। त्यस यहाँ कोरोना देखाएर एक थरी काहीँ काहीँ भने मैले सुने कि चाहिँ कोरोना यस्तो कोरोनाको बेलामा चाहिँ अधिवेशन कसैलाई पद चाहियो भनेर चाहिँ अधिवेशन होइन, कसलाई पद चाहियो? अमेरिकामा चाहिँ के यो बाइडेनलाई पद चाहिएर त्यहाँ चुनाव भएको हो? कसलाई पद चाहियो? त्यो बङ्गालमा चाहिँ त्यो उसलाई पद चाहियो भनेर त्यहाँ चुनाव भएको हो अस्ति भर्खरै। भनेपछि यस्तो यस्तो कुराहरू पनि बोल्ने मान्छेहरू जन्माइएको छ हाम्रो पार्टीभित्र। किन जन्माइयो यस्ता मान्छे? नेता साथीहरू, पार्टीको महाधिवेशनको बारेमा आज चाहिँ जुम मिटिङमा हामी भेला भएका छौँ। मलाई सबभन्दा पहिले एउटा कुरा चाहिँ अलिकति भन्न के पर्यो भनेदेखि यो महाधिवेशन हुन्छ कि हुँदैन भनेर छलफल गर्नुपर्ने स्थिति आउनु नै दुर्भाग्यपूर्ण कुरा हो। यत्रो नेपाली कांग्रेस लोकतान्त्रिक पार्टी, लोकतन्त्रको चाहिँ एउटा पहरेदार नेपाली कांग्रेस आज आफ्नै व्यवस्था, आफैभित्रको चाहिँ लोकतान्त्रिक प्रणाली, आफैभित्रको चाहिँ संवैधानिक वैधानिक व्यवस्था, त्यसलाई पनि यसले चाहिँ अर्डरमा राखेर काम गर्न सक्दैन भने राष्ट्रलाई अर्डरमा कसरी राख्छ, राष्ट्रलाई नेतृत्व कसरी दिन्छ? यो प्रश्न हामीमाथि आइरहेको छ। यो प्रश्न यो वा त्यो कोणबाट आज देशका बुद्धिजीवीहरूले हामीमाथि औलो ठड्याएको अवस्था छ। यो अवस्था चाहिँ नि दुःखद हो भनेर मैले भन्नै पर्छ, म स्वीकार गर्छु, आत्मस्वीकृति मैले गर्नै पर्छ। र म सँगसँगै के पनि साथीहरूलाई सम्झाउन चाहन्छु भने यो अवस्था आउन सक्छ भन्ने कुराको कल्पना मैले चाहिँ आजभन्दा 3-4 वर्ष अगाडि नै गरेको थिएँ। किनभनेदेखि काङ्ग्रेसको सदस्यता साधारण सदस्यबाट क्रियाशील सदस्य, क्रियाशील सदस्यबाट त्यसलाई फाइनल गरेर मतदाता नामावली तयार पारेर वडाको चुनाव, त्यसपछि के के यो सबै प्रक्रियाको लागि चाहिँ नि एउटा निश्चित चाहिँ नि एउटा अवधि हामीलाई चाहिन्छ। र हाम्रो पार्टीभित्र जुन किसिमका समस्याहरू छन् ती समस्याहरूले कति अलमल गर्दछन्, त्यो बेलामा समायोजनको पनि समस्या थियो। त्यसकारण चाहिँ समायोजन यो चाहिँ सङ्घीयता अनुसार कसरी समायोजन गरेर 2-3वटा चाहिँ गाउँपालिका गाउँ समितिहरू मिलेर चाहिँ 3-4वटा मिलेर एउटा गाउँपालिका बनिएको छ, एउटा 5-7वटा मिलेर एउटा नगरपालिका बनिएको छ, त्यस्तै चाहिँ 2-3वटा चाहिँ निर्वाचन क्षेत्र बनेर एउटा निर्वाचन क्षेत्र बनेको छ। त्यसलाई समायोजन गर्नुपर्ने काम पनि थियो। त्यस्तै गरेर हाम्रो जटिल क्रियाशील सदस्यता वितरणको समस्या पनि थियो र त्यसपछिको हाम्रो निर्वाचनको समस्या पनि थियो। आपसमा हुने कतिपय खिचातानीका समस्याहरू पनि एजम्सन गरेर हामीले चाहिँ सोचेर हामीलाई कति समय चाहिन्छ भनेर हामी सबैले गम्भीर भएर सोच्नु पर्ने थियो, हामीले नसोचेकै हो। त्यसकारण चाहिँ नि मैले साथीहरूलाई त्यही बेला भनेको थिएँ कि कार्यतालिका बनाएर यो यति बेलामा यो काम गरौँ, यति बेलामा यो काम गरौँ, यो गर्ने भनेर एउटा चाहिँ बनाएर काम गर्दै जाउँ, नत्र पछि गएर अप्ठ्यारो पर्छ भनेर भन्दा भन्दै अहिले अप्ठ्यारोमा हामी पुगिसकेका छौँ। र वास्तवमा हेर्नुहोस् साथीहरू, म तपाईँहरूलाई फेरि विनम्र अनुरोध गर्छु, हामी डेमोक्रेसीका लागि लडेका हौँ। डेमोक्रेसी, लोकतन्त्र, प्रजातन्त्र हामी जे भनौँ, अब यसको चाहिँ नि मूल चाहिँ नि आत्मा नै के हो भन्दाखेरिमा आवधिक निर्वाचन हो। आवधिक निर्वाचन किन चाहिन्छ भने त्यसमा नयाँ जीवन भर्न चाहिन्छ। आवधिक निर्वाचन किन चाहिन्छ भने आफ्ना कार्यकर्ताहरू, जनताहरूले पटक पटक बेला बेलामा एउटा चाहिँ जनताको चाहना अनुसारको नेतृत्वको कामना गर्छन्, चाहना गर्छन् र त्यस अनुसारको म्यानेजमेन्ट, एउटा नयाँ प्रबन्ध र त्यो चाहना जनताको हुन्छ। त्यसो भएको हुनाले आवधिक निर्वाचनले नै पार्टीमा जीवन दिन्छ, जीवन भर्छ। र म अहिलेको राजनीति, नेपालको राजनीतिमा के भन्न चाहन्छु भने नेपाली कांग्रेस पार्टी 2007 सालभन्दा अगाडिदेखि यो देशमा लोकतन्त्रको लडाइँ गर्दै लोकतन्त्रको अभिभारा बोकेर, सिङ्गो अभिभारा बोकेर अहिलेसम्म यो देशलाई लोकतन्त्रको बाटोमा नेतृत्व गरेको पार्टी हो। अहिले यो पार्टीको म साथीहरूलाई मैले बारम्बार भन्ने गरेको छु कि अरू पार्टी मिले भने हामी हार्ने, अरू पार्टी फुटे भने हामी जित्ने, यो अरू फुट्लान् र हामी बलियो बनाउला भन्ने यो मानसिकताबाट हामी मुक्त बनाऊ। अर्काको घर भत्केला र हाम्रो घर दह्रो बन्ला भन्ने मानसिकताबाट हामी मुक्त हौँ। हामीले आफ्नै घरलाई बलियो र चाहिँ अत्यन्त चाहिँ राम्रो चाहिँ नचुइने छानो र चाहिँ गतिलो गाह्रो, गतिलो ढोका, झ्याल ढोका, आफ्नै घर पक्का बनाऊ। आफ्नो घर पक्का भएपछि यो पार्टी नेपाली कांग्रेस नै जसरी तलदेखि माथिसम्म यसको संरचना छ, यसको संरचना चाहिँ मजबुत बनेपछि हामीले अरू पार्टी या फुटुन् या जुटुन् या सबै मिलेर आउन्, काङ्ग्रेसले चाहिँ यो देशमा चाहिँ प्रतिस्पर्धा गरेर प्रतिस्पर्धामा सफल हुन्छ। किनभनेदेखि यहाँ नेपालको राजनीति कस्तो देखिया छ भने नेपाली कांग्रेस एउटा सिद्धान्तमा राष्ट्रियता, प्रजातन्त्र, समाजवादको एउटा आदर्शमा 7 सालदेखि अहिलेसम्म निरन्तर एउटा अडानमा, एउटा पहिचानको साथमा छ नेपाली कांग्रेस। र नेपाली काङ्ग्रेसको पहिचानले, नेपाली काङ्ग्रेसको अडानले, नेपाली काङ्ग्रेसको सिद्धान्त निष्ठाले अब कतिलाई यो अपच पनि भएको छ। त्यसले गर्दाखेरिमा प्रकारान्तरले चाहे उग्र दक्षिणपन्थी हुन्, चाहे उग्र वामपन्थी हुन्, कहीँ न कहीँ गएर फेरि काङ्ग्रेसको खिलाफमा एक भइहाल्छन्। यो काङ्ग्रेस साँच्चीकै काङ्ग्रेस सशक्त भएर आउँदा सबैसँग सामना गर्ने काङ्ग्रेस चाहिँ हुनपर्ने अनिवार्य बाध्यता छ। काङ्ग्रेसले एक्ला एक्लै अरू सबै पार्टी फुटेर अनि त्यहाँबाट कसैसँग जुटेर यो देश चलाउला भन्ने आशा नगरे हुन्छ। काङ्ग्रेसले सबै आओ, हामी कमसेकम नेपाली काङ्ग्रेसको जुन दर्शन छ आजको युगमा, जुन सिद्धान्त छ, जुन इतिहास छ, जुन चाहिँ एउटा पृष्ठभूमि छ, जुन पहिचान छ, यो भनेको के हो भनेदेखि नेपालका बहुमत जनताको प्रतिनिधित्व गर्ने पार्टी हो। यसको 30% मात्रै जो मत लिएर हामी चाहिँ अहिलेसम्म चित्त बुझाएका छौँ, 35%, 32% कति कति, त्यो होइन। मलाई पहिलेदेखि मनमा खड्किरहेको कुरा काङ्ग्रेस बहुमत पहिलेका नेताहरूकै पालादेखिको म भन्छु, अहिले मात्रै हामी त लौ नालायक भयौँ, अगाडिका नेता दिग्गज हुनु पनि काङ्ग्रेसले नेपाली बहुमत नेपाली जनताको नेतृत्व किन गर्न सकेन, बहुमत गर्न सकेन, जबकि यसको सिद्धान्तले अहिले युगानुकूल सिद्धान्त, अनुकूलको सिद्धान्त, जनतालाई उपयुक्त हुने विचार, जनतालाई उपयुक्त हुने इतिहास हुँदै पनि यसको सिद्धान्त र विचारले यो पार्टी यस्तो हुँदा हुँदै पनि यसले नेतृत्व किन गर्न सकेका छैन? यो प्रश्न मेरो मनमा आज मात्रै होइन, पहिलेदेखि उठिरहेको र म अहिले गर्न चाहन्छु, काङ्ग्रेसले अरू फुटुन् र अनि हामी चाहिँ बहुमत ल्याउँ, सरकार बनाउला कहीँ राख्नै हुँदैन। हामी एक्लैले नेपाली जनताको बहुमत जितेर हामी देश चलाउँछौँ। यो चाहिँ नि अठोट, यो आत्मशक्ति, यो नैतिक साहस, यसको नेतृत्व नेपाली कांग्रेस पार्टीले ओरल्ली, मोरल्ली, पोलिटिकल्ली यो तिनटै उसबाट दृष्टिकोणबाट प्रतिस्पर्धा गर्न सक्नुपर्छ। यसको मोरालिटीमा पनि कसैले चुनौती दिन नसकुन्। यसको राष्ट्रियता, यसको प्रजातन्त्र, यसको समाजवाद, त्यसप्रतिको निष्ठा, त्यसप्रतिको इमान्दारिता, यसमा यसको मोरलमाथि कसैबाट चुनौती आउन नसकोस् र यसले आफ्ना कुराहरूलाई, विचारहरूलाई अभिव्यक्ति दिने एउटा ओरल्ली पनि यसले चाहिँ नि जनतालाई सम्प्रेषण गर्न, आफ्ना कुराहरू सम्प्रेषण गर्न सकोस् र पोलिटिकल्ली पनि नेपाली कांग्रेस प्रजातान्त्रिक समाजवाद, निमुखालाई न्याय र विपन्नलाई आय, विपन्नलाई आयको जुन आदर्श लिएर राजनीतिमा छ, यसले चाहिँ आज समग्र जस्ता बहुमत जनतालाई यसले इच्छा, बहुमत जनताको प्रतिनिधित्व, विचारको, आस्थाको, बहुमत जनताको इच्छाको प्रतिनिधित्व गर्छ भन्ने कुराको विश्वास, त्यो चाहिँ नि पोलिटिकल्ली पनि हामीले कम्युनिस्ट भन्दा यति कारणले कङ्ग्रेसको सिद्धान्त ठिक छ हामी भनेर हामीले जनताको बिचमा सम्बोधन गर्न सक्ने, जनतालाई बुझाउन सक्ने र चाहिँ त्यसरी चाहिँ एउटा पोलिटिकल्ली पनि एउटा फेस गर्न सक्ने नेतृत्व काङ्ग्रेसलाई चाहिएको छ र त्यसअनुसार काङ्ग्रेसले राष्ट्रलाई नेतृत्व दिनु परेको छ। त्यसो भएको हुनाले हामी आफैमा हामी चाहिँ एक किसिमले परिपूर्ण शक्ति हामी बनेर हामीले नेपाल राष्ट्रको नेतृत्व गर्ने आँट गर्नुपर्छ। त्यसको लागि हामीले हाम्रा पार्टीलाई एउटा चाहिँ व्यवस्थित ढङ्गले चलाउन सक्नुपर्छ। त्यसको लागि मैले त भन्दै आएको छु साथीहरू कि के अरे सुनौलो भविष्यको लागि समयबद्ध काम गरौँ। मैले एउटा कुरा त्यो भन्ने गरेको छु, समयबद्ध काम गरेको भएदेखि हाम्रो नेवी सङ्घ पनि तन्दुरुस्त हुन्थ्यो, समयमा अधिवेशन गराएको भए हाम्रो महिला सङ्घ पनि तन्दुरुस्त हुन्थ्यो, हाम्रो दलित सङ्घ पनि तन्दुरुस्त हुन्थ्यो, हाम्रो किसान सङ्घ पनि तन्दुरुस्त हुन्थ्यो, हाम्रो के अरे चाहिँ तरुण दल पनि तन्दुरुस्त हुन्थ्यो, हाम्रा भ्रातृ संस्थाहरू जति छन् सबै चाहिँ एउटा समयबद्ध काम गरेर अधिवेशन गरेर चाहिँ नयाँ नयाँ नेतृत्व हामीले छानेर आउने अवसर दिलाइदिएको भएदेखि तिनै हाम्रा शक्ति हुन्थे, हात गोडा पाउ बाहुबल हाम्रा ती हुन्थे अनि हामी त्यसै बलियो हुन्थ्यौँ। त्यसकारण आज हाम्रो भ्रातृ संस्थाहरूको यो हालत हामीले समयमा चुनाव नगर्नाले, समयबद्ध काम नगर्नाले आज पार्टी चाहिँ नि यो चाहिँ नि दुर्दशामा कमजोरी अवस्थामा पुगेको छ। अरू फुटुन र अनि हामीले मौका पाऊँ भनेर यस्तो गरेर चाहिँ एउटा आशावादी बन्न पर्ने स्थितिमा पार्टी पुगेको छ। त्यस कारण समयबद्ध काम गरौँ भनेर मैले जुन बेला त्यो बेलादेखि भन्दै आएको छु। आज समयबद्ध काम नगर्दा अहिले हामीलाई धोकाको स्थितिमा हामी पुगेका छौँ, एउटा विचित्र अवस्थामा हामी पुगेका छौँ। र त्यसो भएको हुनाले एउटा कुरो त म समयबद्ध काम गरौँ भन्छु, समयबद्ध काम गर्नै पर्छ। अर्को कुरा म के भन्छु भनेदेखि सत्तालाई भन्दा व्यवस्थालाई महत्त्व दिउँ। सत्तालाई महत्त्व मात्रै दिने झन्डै खालि सत्ता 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 मात्रै जसरी हुन्छ आफू सत्तामा पुग्ने। र अनि यो लोकतन्त्रको त दुनियाँमा यो मान्यता नै होइन बाबा। एउटा व्यक्ति कोही सत्तामा पुग्छ, अब जीवनभर त्यही मात्रै चाहिँ सत्ताको सत्ताधिकारी भइरहने होइन, त्यहाँ परिवर्तनको गुन्जाइसै नरहने खालको वातावरण बनाएर पकडेर जकडेर राख्ने संस्थालाई होइन। त्यसकारण चाहिँ यो परिवर्तनशील दुनियाँमा, त्यसकारण चाहिँ नि कुनै पनि मान्छे एउटा पदमा पुग्छ भने त्यसले एउटा अवधिसम्म त्यसले नेतृत्व गर्ने हो। त्यो पदबाट त्यसले चाहिँ सधैँ जीवनभरको लागि लाइसेन्स होइन यो राजनीति, यो पद भनेको कुरा। र त्यसो भएर हेर्नुहोस्, पश्चिममा विकसित डेमोक्रेसीमा 4 वर्षको एउटा कार्यकाल अमेरिकी राष्ट्रपतिको, त्यसपछि 2 कार्यकालभन्दा बढी उसले 8 वर्षभन्दा बढी कुनै राष्ट्रपतिले टाउको फोरे पनि फेरि त्यहाँ राष्ट्रपति हुन सक्दैन, जे गरे पनि हुन सक्दैन। त्यसो भएको हुनाले अहिले चाहिँ देखियो न, ट्रम्पले सारा यत्रो भौतिक शक्ति समेत प्रयोग गरेर राष्ट्रपति भवनमा हमला गरेर सम्पूर्ण कब्जा गरेरै लिन खोज्यो। लिन खोज्दाखेरिमा पनि चुनाव चाहिँ हारेको चुनावलाई पनि मैले जितेको छु भनेर कब्जै गरेर गर्यो, राष्ट्रपति भवन चाहिँ त्यहाँ व्हाइट हाउस कब्जा गरिदियो। त्यस्तो गर्दाखेरिमा पनि अमेरिकी जनताले कन्टेन गरे र चाहिँ आफ्नो 4 वर्षको चाहिँ जुन अवधिमा चुनाव गरेर नेतृत्व परिवर्तन गर्न पर्यो, त्यो ठिक 20 डिसेम्बरकै दिनमा अर्को नयाँ राष्ट्रपतिले शपथ ग्रहण गराइरै छोडे। त्यो हो नि डेमोक्रेसी। त्यसो भएको हुनाले त्यो एउटा मिसाल त हाम्रो अगाडि छ। त्यसकारण हामीले त्यसलाई किन पालना गरेनौँ, किन हाम्रो पार्टी यस्तो भयो कि, अनि हामीले लोकतन्त्रवादी हौँ हामी भनेर भन्न कति गाह्रो हुन्छ, कति शर्म लाग्छ। एउटा कुरो त्यो छ। यो किन भएको भन्दाखेरिमा यो थर्ड वर्ल्डमा एउटा मानसिकता के छ भने पावरमा एकपल्ट पुगेपछि त त्यसैको मात्रै वीरता हो जस्तो होइन। यो त राजतन्त्रको युगमा त हामी त फर्किने होइन नि त, लोकतन्त्रकै युगमा अगाडि बढ्ने हो नि त हामी। त्यसो भएको हुनाले यो सिद्धान्तलाई के अरे व्यवस्थालाई महत्त्व दिउँ, सत्तालाई मात्रै महत्त्व नदिउँ, व्यवस्थालाई महत्त्व दियौँ भने सबैको अवसर पनि आउँछ, प्रगति पनि हुन्छ र अगाडि इतिहास अगाडि पनि बढ्छ।
त्यसकारण चाहिँ एउटा म त्यो भन्ने गरेको छु। र अहिलेको यो अधिवेशन चाहिँ नि यो हुन्छ कि हुँदैन भनेर यो तर्क बेकारमा गर्नु हुँदैन। अधिवेशन गर्नै पर्छ, हाम्रो अधिवेशन बाध्यता हो र चुनाव गर्नै पर्छ, चुनाव बाध्यता हो। किनभनेदेखि चाहिँ नि संविधानले चाहिँ नि 5.5 वर्षभन्दा उता कुनै पनि ठाउँ राखेकै छैन। यदि चाहिँ नि हामीले त्यो पनि गुजार्यौँ भने हाम्रो पार्टीको चाहिँ नि दर्ता खारेज हुन सक्छ, हाम्रो रुख चिन्ह अर्कैले लान सक्छ, हाम्रो पार्टीको बेइज्जती र दुर्गति हुन्छ र अनि जनताको बिचमा भोट माग्न जाने हाम्रो नैतिक अधिकार पनि सकिन्छ, हामी छिन्न भिन्न पनि हुन सक्छौँ। त्यसो भएको हुनाले यो भदौमा चाहिँ नि हाम्रो जुन अवधि लास्ट अवधिको लागि अहिले संशोधन भएर आएको छ, योभन्दा यसको अब कुनै विकल्प छैन। भदौ 16, 17, 18, 19मा हाम्रो पार्टीको नयाँ नेतृत्वको चुनाव भइसकेको हुनैपर्छ। हाम्रो प्रदेशको पनि चुनाव हुनुपर्छ र हाम्रो केन्द्रको पनि चुनाव, सङ्घको पनि चुनाव हुनुपर्छ। यो यसमा अब विकल्प छँदै छैन। अब यहाँ मान्छेहरूले कानुनको कुन चाहिँ धारा देखाएर 10,000 तिरेर 50,000 तिरेर, यो 50,000 यस्तो नजानी विचार राख्ने, यस्तो काङ्ग्रेसमाथि चाहिँ यत्रो ठुलो अपमान, यो काङ्ग्रेसले यत्रो ऐतिहासिक पार्टीले यत्रो अपमान सहन सक्छ र त्यस्तो कुरा गर्ने मान्छेहरू यहाँ कोरोना देखाएर एक थरी काहीँ काहीँ भने मैले सुने कि चाहिँ कोरोना, यस्तो कोरोनाको बेलामा चाहिँ अधिवेशन कसैलाई पद चाहियो भनेर चाहिँ अधिवेशन होइन, कसलाई पद चाहियो? अमेरिकामा चाहिँ के यो बाइडेनलाई पद चाहिएर त्यहाँ चुनाव भएको हो? कसलाई पद चाहियो? त्यो बङ्गालमा चाहिँ त्यो उसलाई पद चाहियो भनेर त्यहाँ चुनाव भएको हो अस्ति भर्खरै। भनेपछि यस्तो यस्तो कुराहरू पनि बोल्ने मान्छेहरू जन्माइएको छ हाम्रो पार्टीभित्र। किन जन्माइयो यस्ता मान्छे? किन निस्कन्छन् यस्ता मान्छेहरू? किन काङ्ग्रेस यस्तो हुन्छ? त्यसो भएको हुनाले काङ्ग्रेसले आफ्नो आवधिक निर्वाचनको अब अन्तिम संविधानले दिएको उसको चाहिँ निर्वाचनको विकल्प अर्को कुरा सोच्नै हुँदैन र हामी चुनाव गर्नै पर्छ। चुनाव गर्नको लागि विविध प्रकारले अहिले साथीहरूले भन्नुभयो, हामी प्रदेश प्रदेशमा अलग चुनाव गर्न सक्छौँ। प्रदेशमै पनि एउटा प्रदेशमा पश्चिम 1 नम्बर 7 नम्बर के अरे सुदूरपश्चिममा अब हामी चाहिँ एउटा माथितिर पहाडतिर राखेर एउटा तलैतिर राखेर दुईवटा ठाउँमा बुथ राखेर पनि हामी त्यही अधिवेशन महाधिवेशन प्रतिनिधि जम्मा भएर भोट हालेर पठाइदिन्छन् होइन। त्यो त हामी व्यवस्था गर्न सक्छौँ। हाम्रा डिएलए को साथीहरू छन्, शिक्षक सङ्घका साथीहरू छन्, हाम्रा प्राध्यापक सङ्घका साथीहरू छन्, यिनीहरूलाई चाहिँ ल तपाईँहरू चुनाव गराइदिनुहोस् भनेर जिल्ला जिल्लामा यति व्यापक सङ्गठन छ नेपाली काङ्ग्रेसको, यति चाहिँ सारा देशभरि फिजिएको हाम्रो सङ्गठन र हाम्रा मान्छेहरू छन् सबै ठाउँमा काम गर्ने होइन। तिनलाई चाहिँ हामीले चाहिँ सदुपयोग गरेर तिनलाई चाहिँ उपयोगमा ल्याएर सहयोग दिएर हामीले चाहिँ हाम्रो देशभरि हामीले चाहिँ बुथ राखेर हामीले चुनाव गराउन सक्छौँ। अब तर मुख्य कुरा 20 गते हाम्रो चाहिँ यो चाहिँ निर्वाचन क्रियाशील सदस्य छानबिन समितिले 20 गते फाइनल गर्नै पर्छ। 20 गते म निर्वाचन छानबिन समिति क्रियाशील छानबिन समितिलाई मेरो अनुरोध के छ भनेदेखि 20 गते तपाईँ जति सक्नुहुन्छ विवाद रहित जतिलाई चाहिँ ओके गरेर पठाइदिनुहोस् होइन। कहीँ विवाद र अप्ठ्यारो भयो भनेदेखि त्यसलाई पोस्टपोन गरेर अघि नरहरिजीको पालामा पनि भएको थियो, ल 15औँ महाधिवेशनको लागि पछि हेरेर यसलाई चाहिँ गर्ने भनेर थन्क्याएर अनि अगाडि बढ्नुहोस् होइन। 20 गते क्रियाशील छानबिन समितिले टुङ्गो लगाएर चाहिँ सभापतिलाई बुझाउनै पर्छ र सभापतिले 24 गते निर्वाचन समितिलाई त्यो मतदाता नामावली बुझाउनै पर्छ र अनि 24 गते मतदाता नामावली चाहिँ असारको निर्वाचन समितिले पाएपछि 2-3 दिनभित्रमा निर्वाचन समितिले आफ्नो सारा प्रबन्ध गरेर अनि निर्वाचनको चाहिँ कार्यतालिकालाई चाहिँ अगाडि बढाउनु पर्छ र के के समस्या छन् पर्सि साथीहरूले कार्य समितिमा राख्नु होला र त्यहाँबाट चाहिँ टुङ्ग्याउन पर्ने अप्ठ्यारा जति कुराहरू टुङ्ग्याएर हाम्रो पार्टीको अधिवेशन अब कुनै पनि हालतमा अब यता र उता दायाँ बायाँ हुनै सक्दैन र यो अधिवेशन सम्पन्न गरेर काङ्ग्रेसलाई जीवन्तता प्रदान गर्नुपर्छ। अहिले एउटा सुनौला अवसर काङ्ग्रेसको लागि भनौँ न एउटा परिस्थिति बनेर आएको छ। सबै जनताले ए काङ्ग्रेसैतिर हेर्नुपर्छ कि काङ्ग्रेसैलाई खोज्नुपर्छ कि भन्नेतिर अहिले चाहिँ देशको राजनीतिक माहौल बनेको छ। तर काङ्ग्रेसले पनि त्यत्तिकै चाहिँ हुँदैन, एउटा भरोसायोग्य काङ्ग्रेस हामीले बनाउनुपर्छ।
सम्पूर्ण नेपाली जनताको भरोसाको केन्द्र नेपाली कांग्रेसलाई बनाउने कुरामा यो महाधिवेशनले महत्त्वपूर्ण भूमिका खेल्न सकोस् र चाहिँ अबको भविष्य नेपालमा एउटा लोकतान्त्रिक नेपालमा एउटा प्रगति हामीले गरेर सुखी नेपाली सम्पन्न जनता हामी बनाउन सकौँ। म यही नै अनुरोध गरेर महाधिवेशन सबै लागेर यसलाई सफल पारौँ। सम्पूर्ण साथीहरूलाई मेरो हार्दिक अनुरोध छ, दायाँ बायाँ कसैले पनि अब नसोचौँ र कांग्रेसको अगाडि ठुला चुनौतीहरू छन्, हामीले सबै कुरामा अहिले परिपक्वता देखाएर चाहिँ नि हामी अगाडि बढ्नुपर्छ। म यति नै भनेर साथीहरूलाई अनुरोध गर्छु। ल धन्यवाद, जय नेपाल।